भयो। अहिले हर्क साम्पाङ तपाईँले मानेको नेतालाई नै जातिवादीको ट्याग लगाइरहेछ, हर्क साम्पाङ त राईवाद हो, जातिवादी हो भन्ने भनिरहेछ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। यो सुन्नु, यसको ब्रिफिङ गरिदिन्छु म, सुन्नुहोस्। जसले तपाईँको हर्क साम्पाङजीले गरेको देशभक्त काम मन पराउँदैन, जो देशद्रोही छ, त्यस्ता व्यक्तिहरूले चाहिँ जातिवादी भन्ने हो क्या। जसले देशलाई माया गर्छ हर्क साम्पाङलाई माया गर्छ, त्यो पार्टीलाई माया गर्छ, हर्क साम्पाङको चाहिँ भिजनलाई माया गर्छ।
एकदम खुसी नै लागिरहेछ, किनभने काम गर्नु पाउँदा है, यत्तिकै बस्नुभन्दा, अब यत्तिकै गफ गर्नु ल केटाहरूसँग डुली हिँड्नुभन्दा यसरी काम गर्नु पसिना निकाल्नु खुसी लागिरहेछ।
ए त्यो फुर्सदको टाइमलाई त्यतिकै व्यतीत गर्नुभन्दा, क्यारम बोर्ड खेलेर व्यतीत गर्नुभन्दा होइन, स्नोकर खेलेर व्यतीत गर्नुभन्दा साथीभाइहरूलाई अब यो काम गरौँ, श्रम हुनुहुन्छ।
हजुर, अन्त उपयोग गरौँ भन्ने चिज लाग्छ। हजुर।
ल बहिनी नमस्ते, के नाम हो तपाईँको?
नमस्ते। अनुष्का राई।
अनुष्का राई हो।
हजुर।
अनि श्रमदानमा आउनुभएको?
हजुर।
ए कस्तो लागेको छ त तपाईँलाई श्रमदानमा आउँदै गर्दाखेरि?
ठिकै।
मजा लागेको छ? राम्रो लागेको छ? गुड लागेको छ? श्रमदान गर्नुपर्छ जस्तो लाग्छ?
लाग्छ।
ए हस्, thank you, thank you. ल यहाँ सिस्टरसँग जोड्न चाहन्छु, हजुरको परिचय दिनुहोस्।
नमस्ते, मेरो नाम चाहिँ अनुष्का।
म नेपाल कम्युनिस्ट पार्टी चाहिँ म 35 वर्षदेखि 47 सालसम्म म भूमिगत बसेको थिएँ है।
ए 35 वर्ष नेपाल कम्युनिस्ट पार्टीमा।
35 सालदेखि 70 सालसम्म चाहिँ म एमाले थिएँ, तर 48 साल 47 सालसम्म चाहिँ म भूमिगतै थिएँ।
ए
तर त्यति बेलाका मित्र साथीहरूले के भन्थ्यो भनेदेखि यहाँ चाहिँ समाजवाद ल्याउनुपर्छ, समाजवादबाट नौलो जनवाद, नौलो जनवाद साम्यवाद ल्याउनुपर्छ भनेर अब सारा मान्छेलाई एउटा प्रशिक्षण अथवा एउटा जनचेतनाको लहर फैलाए र हामी पनि त्यसमै सामेल भएर काम गऱ्यौँ। तर झन्डै झन्डै हामी पनि गोली खाने स्थितिमा पुगेको थियौँ। तर त्यति बेला यो 2047 48 सालतिर म ठ्याप्पै चाहिँ भन्न जान्दिनँ होइन, तिथिमिति म लाउँदैन, नआए पनि।
नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला म सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिका 9 तुमलिङटारबाट यो स्थलगत रिपोर्टिङको लागि उभिएको छु। मेरो पृष्ठभूमिमा देख्नुहुन्छ यहाँ केही मानिसहरू पछाडि घाँस काटिरहेको जस्तो तपाईँले दृश्य देख्न सक्नुहुन्छ भने ठ्याक्कै यो मेरो ब्याकग्राउन्डमा चाहिँ, मेरो पृष्ठभूमिमा चाहिँ यहाँ एउटा पोखरी छ। यो चाहिँ यहाँको यो बजारको पोखरी हो, तर अहिले चाहिँ यहाँनिर चाहिँ सबै घाँसले भरिएको देख्न सकिन्छ। खास गरी यो पछाडि पृष्ठभूमिमा देखिएका, नबजाइदिनु है, यसरी नबजाइदिनु ल, मैले मारेको यो पृष्ठभूमिमा देखिएका मानिसहरू चाहिँ हर्क साम्पाङ श्रमदान अभियानका श्रमिकहरू हुनुहुन्छ र अहिले जसरी यहाँनिर चाहिँ यो पार्कलाई सफा गर्ने कार्य यहाँहरूले गरिरहेको हामीले बुझेका छौँ र गएको 2 हप्ता अगाडिदेखि यहाँ यो श्रम अभियान, यो पार्क सफाइ अभियान चलाइरहेको भन्ने हामीले यहाँका नजिकका मान्छेबाट जानकारी पाएका छौँ र खास गरी के रहेछ भन्ने विषयमा चाहिँ उहाँहरूसँग नै हामी कुराकानी गर्नेछौँ। कुराकानीको लागि म अगाडि बढ्छु, फलो गरिदिनु होला मलाई। तपाईँ देख्न सक्नुहुन्छ यो पछाडिपट्टि यसरी सफा गरेको छ, यो घाँसहरू यसरी काटिएको रहेछ। यो पार्क खासै यहाँनिर यो पार्क चाहिँ पुरै घाँसले भरिएको रहेछ कि यसरी यो टोलीहरूले यहाँ सफा गरेर यो घाँसहरूलाई, यो झाडीहरूलाई फाँडेको अवस्था देख्न सकिन्छ। हामी देख्न सक्छौँ श्रमदान अभियानमा खटिएका युवाहरू हामी देख्न सक्छौँ। हेर्नुहोला, हर्क साम्पाङ श्रम अभियानका अभियन्ताहरू। ल दाइ नमस्ते, उहाँबाट सुरु गरौँ, परिचय दिनु न आफ्नो।
म सन्तोष राई, मेरो स्थायी ठेगाना खाँदबारी नगरपालिका 9 तुमलिङटार।
सन्तोष राई हुनुहुन्छ होइन? खास यो के भइरहेका छ यहाँ अहिले भइरहेको गतिविधिबारे छोटो जानकारी दिनुहोस्।
म चाहिँ यहाँ वडा संयोजक पनि हो। यो चाहिँ विशेष सङ्खुवासभा हर्क साम्पाङ श्रमदान अभियान आज हाम्रो 5औँ हप्ता हो।
हजुर,
यो चाहिँ अस्ति चौथो गत हप्ता पनि यहीँ भयो, यो हप्ता पनि यहीँ छ। अब आज सायद आज पनि समाप्त हुँदैन, अर्को हप्ता पनि हुन्छ।
हजुर
जो जो हर्क साम्पाङ श्रमदान अभियानलाई मन पराउनुहुन्छ उहाँहरू चाहिँ जोडिनु भएको, विशेष जिल्लाबाट हुनुहुन्छ, यहाँ हामी स्थानीय छौँ, यसरी काम चलिरहेको छ।
हजुर हजुर। ए तपाईँ यहीँ तुमलिङटारको स्थानीय वासी हुनुहुन्छ?
हजुर हजुर, म चाहिँ यहाँ वडा संयोजक पनि हो अहिले तत्कालको लागि।
ए यो यहाँको वडा संयोजक पनि हुनुहुन्छ होइन?
हजुर,
खास यो पार्क हो हाम्रो, यो तुमलिङटारको, यहाँ अहिले तपाईँहरूले सरसफाइ गर्दै गरेको।
यो चाहिँ विशेष पहिला गुरु योजना चाहिँ पार्क पनि बनाउने हो, तर यहाँ विशेष त अब राजनीतिक हस्तक्षेप होइन, अब त्यो कारणले गर्दा रोकिएको हो।
हजुर।
खास यसको डेपुरेन बनेको हो, अब त्यो विभिन्न कारणले रोकिएको, बजेट पनि आएको छ, अब यो विशेष कारणले बजेट पनि फ्रिज भएको भन्ने कुरो सुन्यो। त्यही हो, राजनीतिक हस्तक्षेप विभिन्न कारणले हो।
अब यो श्रम अभियानले ठ्याक्कै चाहिँ तपाईँहरू के के गर्ने तयारीमा हुनुहुन्छ, के के गुरु योजना तयार गर्नु भएको छ, अलिकति प्रस्ट्याउनु न।
अब हामीसँग विशेष त्यस्तो गुरु योजना छैन। अब हजुरलाई पनि थाहा होला, हर्का साम्पाङ श्रमदान अभियान सङ्घ छ भनेको भर्खरै मात्रै हो। अब 5औँ हप्ता भनेको कति भयो, 35 दिन मात्रै भयो।
हजुर।
अब भविष्यमा त्यस्तै भयो भने त हाम्रो हुँदै जाला। अब तत्काललाई चाहिँ हामीले सरसफाइ गर्ने यति मात्रै हो।
हजुर। यो अभियान अब कहाँ कहाँ पुग्छ? यो तुमलिङटारमा मात्रै सीमित हुन्छ कि जिल्लाको अरू अरू गाउँ बस्तीहरूमा पनि पुग्छ, के छ?
यो चाहिँ यस्तो छ, सङ्खुवासभा जिल्लाको सार्वजनिक स्थल, मठ मन्दिर सबैतिर, जस्तै बजार क्षेत्र, सार्वजनिक स्थल, यस्ता व्यक्तिगत चाहिँ हुँदैन। फेरि हर्क साम्पाङ श्रमदान अभियानमा श्रमदान व्यक्तिगत रूपमा चाहिँ हुँदैन।
व्यक्तिगत रूपमा हुँदैन।
जस्तै व्यक्तिको कसैको धान काट्न भयो के भन्ने छ नि, जस्तै काठमाडौँतिर जितेन्द्र राईले अभियान छ, त्यस्तो चाहिँ हुँदैन।
ए ए ए ए ए
खास हर्क साम्पाङ श्रमदान त्यो पनि पर्दैन पनि होइन, त्यस्तो चाहिँ सार्वजनिक महत्त्व विषयमा चाहिँ पर्दैन मात्रै हामी श्रमदान गर्छौँ,
सार्वजनिक महत्त्वको विषयहरूमा, सार्वजनिक कामहरूमा मात्रै श्रमदान गर्छौँ, श्रमहरू त्यहाँ, श्रमिकहरू त्यहाँ पुग्छन् होइन।
त्यहाँ पुग्छौँ।
ल हस्, thank you.
हस्, धन्यवाद।
हामी यहाँ अगाडिपट्टि पनि धेरैजना हुनुहुन्छ, उहाँहरूसँग पनि छोटो परिचय र यहाँको अहिले भइरहेको गतिविधिबारे के छ भन्ने कुरा अपडेट लिन चाहन्छौँ। हामी यहाँहरू सबैजना नमस्कार। ल नमस्कार, जय श्रम संस्कृति। ल नमस्कार, तपाईँबाट सुरु गरेँ। नमस्कार, परिचय दिनुहोस्।
ल नमस्कार, मेरो चाहिँ डिचन्द्र राई, सङ्खुवासभा खातबारी 1 हिमाबी टोलबाट। आज चाहिँ
अब अहिले यहाँ के भइरहेछ? तपाईँहरू घाँस काटिराखेको हो कि के गरिराखेको?
होइन, यो चाहिँ अहिले हामी घाँस काट्नुभन्दा पनि यो सङ्खुवासभाको यो त तुमलिङटार यो वडा नम्बर कति भयो एक्चुअली?
9 नम्बर।
9 नम्बरमा चाहिँ हामी यो पहिले चाहिँ यो हामीले बुझेअनुसार चाहिँ जुन यहाँ चाहिँ एउटा यहाँको परिकल्पना चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यहाँ पोखरी पार्क बनाउने भन्ने खालको परिकल्पना गरेर चाहिँ यहाँ बनाएको रहेछ, जसमा चाहिँ यो जुन परिकल्पना आधारमा यो जुन बजेट चाहिँ नगरपालिकाबाट होला जस्तो लाग्छ।
ए
एक्चुअली मलाई यो कति कहाँबाट बजेट त्यो थाहा भएन, तर यहाँ चाहिँ बनाइसकेपछि अव्यवस्थित भएको कारणले गर्दा यो चाहिँ व्यवस्था गरेको पैसा लगानी गरेर पुरै सम्पन्न नगरेको अवस्थामा अहिले जीर्ण अवस्थामा रहेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अहिले सङ्खुवासभा हर्क साम्पाङ रेभोल्युसन टिमले चाहिँ हामीले यसमा श्रम गरौँ, यसलाई चाहिँ जुन पार्क जुन परिकल्पना गरी बनाएको पार्क हो त्यो पार्क चाहिँ साँच्चै नै पार्क नभएको कारणले गर्दा हामीले केही श्रम गरेर यसलाई चाहिँ केही जीर्ण रहेको यो पार्क पोखरी पार्कलाई चाहिँ राम्रो बनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ हामी अहिले हर्क साम्पाङ रेभोल्युसन टिम चाहिँ हामी अहिले केही टिम चाहिँ हामी यहाँ उपस्थित भएको छौँ।
हजुर हजुर,
र हाम्रो चाहिँ चाहना के हो भन्दाखेरि अहिले अब यसलाई चाहिँ अझ राम्रो बनाऊ भन्ने नै हो हाम्रो चाहिँ।
यो पार्कलाई सफाइ गरौँ, सुन्दर बनाउँ भन्ने होइन, यो अव्यवस्थित रूपमा थियो।
हो, यसलाई चाहिँ पार्क यो जीर्ण अवस्थामा रहेछ। त्यसो भएको कारणले गर्दाखेरि हामी चाहिँ सबैजना जुन हर्क साम्पाङ रेभोल्युसन टिमलाई चाहिँ मन पराउने सम्पूर्ण केही दाजुभाइ तथा दिदीबहिनीहरू आमा बाबा सबै मिलेर यहाँ हामी चाहिँ एक आबद्ध भएर चाहिँ आज श्रम गरिरहेछौँ। यो घाँस काटेको होइन,
यो पोखरीमा ठ्याक्कै हाम्रो अगाडिपट्टि रहेको पोखरी छ, यो पोखरीमा चाहिँ घाँसै घाँस देखिन्छ। यो घाँसहरू पनि सफा गर्नुहुन्छ कि के गर्नुहुन्छ तपाईँहरू?
यसलाई चाहिँ हामी घाँसलाई सफा गर्ने नै हो। तैपनि यहाँ मैले बुझेछ यहाँको हाम्रो श्रम टिममा चाहिँ यहाँको स्थानीयहरू पनि हुन्छ, उहाँलाई हामीले बुझ्दाखेरि यसलाई धेरै गहिरो भएको कारणले गर्दा अहिले सकिँदैन कि भन्ने कुरा छ।
हजुर।
हामीले सकेसम्म चाहिँ यसलाई अझ जुन यो पोखरी पार्कको सुन्दरता, यो जुन फोहोर जुन यो झाडीले गर्दाखेरि चाहिँ यो सुन्दरता देखिन्छ, सकेसम्म हामी सफा गर्ने नै पक्षमा छौँ।
ए हस्, thank you so much, thank you so much.
Thank you, thank you.
म अरू साथीहरूसँग पनि जोडिन चाहन्छु, यहाँ धेरैजना साथीहरू हुनुहुन्छ। ल यहाँलाई स्वागत छ है, परिचय दिनुहोस्। ल ल।
नमस्ते, मेरो नाम चाहिँ मनिष राई, यही नगर 9 नम्बर वडाको बासिन्दा स्थानीय हो।
ए तपाईँ यहाँको स्थानीय हुनुहुन्छ होइन?
हजुर
अनि के छ यो श्रम अभियानमा तपाईँ पनि खटिनु भएको छ होइन?
हजुर, एकदम खटिरहेको छौँ हामी होइन श्रमदान।
तपाईँको आफ्नै टोल सफा गर्न आएछन् साथीहरू, कस्तो लागेको छ?
हजुर, आफ्नै टोल एकदम खुसी लागिरहेछ, किनकि होइन श्रमदान गर्न पाइएको छ, जिउलाई अब गर्मी होइन यसो एक्सर्साइज पनि भयो, श्रमदान पनि भयो होइन। अरूलाई अब के भन्छ आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान पनि हो होइन।
आफ्नो गाउँ आफै बनाऊ भन्ने।
र अब सबैजना चाहिँ घरमा बसेर भएन क्या, अलिअलि चाहिँ फिल्डमा उत्रेर पसिना बगाउनु पऱ्यो भन्ने चाहिँ मेरो सन्देश।
ल ल हस्, thank you so much. ल ल यहाँहरूसँग जोडिन्छु, यहाँ उद्धपट्टि केही दिदी बहिनी हुनुहुन्छ। ल बहिनी नमस्ते, के नाम हो तपाईँको?
नमस्ते।
अनुष्का राई।
अनुष्का राई हो।
हजुर।
अनि श्रमदानमा आउनुभएको?
हजुर।
ए, कस्तो लागेको छ त तपाईँलाई श्रमदानमा आउँदै गर्दाखेरि?
ठिकै।
मजा लागेको छ? राम्रो लागेको छ? गुड लागेको छ? श्रमदान गर्नुपर्छ जस्तो लाग्छ?
लाग्छ।
ए हस्, thank you, thank you. ल यहाँ सिस्टरसँग जोड्न चाहन्छु, हजुरको परिचय दिनुहोस्।
नमस्ते, मेरो नाम चाहिँ अनुष्का राई, म चाहिँ खातबारी 1बाट छु है।
ए ए ए अनि यो श्रमदानमा आउनु भएको छ, कस्तो लागेको छ तपाईँलाई?
धेरै रमाइलो लागिरहेछ अनि खुसी पनि छु क्या, धेरै खुसी छु।
अब देश बनाउनको लागि श्रम गरेर मात्रै देश बन्छ भन्ने तपाईँलाई पनि फिल भएको छ?
हजुर हजुर,
हो, भित्रैबाट लागेको छ?
भित्रैबाट लागिरहेछ अनि श्रम चाहिँ गर्नुपर्छ, सबैजनाले गर्नुपर्छ भन्ने नै लाग्छ मलाई चाहिँ।
अब आज धेरैजनाले हेरिराख्नु भएको हुन्छ हाम्रो च्यानलमा यो भिडियोहरू, तपाईँले बोलेका कुरो धेरैजना साथीहरूले हेर्छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनाले चाहिँ श्रम गर्नुपर्छ होइन, अनि के अरे त्यही भएर मात्रै आफ्नो हाम्रो देश राम्रो बन्छ भनेर भन्न चाहन्छु म चाहिँ।
हजुर, श्रम गरौँ होइन,
गरौँ, सबैजनाले गरौँ, मिलेर गरौँ भन्न चाहन्छु।
यो देशलाई श्रमबाट मात्रै बनाउन सकिन्छ भन्ने लागेको छैन।
हजुर।
हस्, thank you so much. म अरू साथीहरूसँग के तपाईँले त दह्रो हतियार बोकेर बस्नु भएको छ देखिरहेको छु।
नमस्ते। हजुर,
हजुर, केही फरक पर्दैन।
मेरो परिचय चाहिँ अशोक दर्जी।
के नाम तपाईँको भन्नु? हजुर,
हजुर, म चाहिँ यहीँको स्थानीय बासिन्दा।
ए यहाँको स्थानीय हुनुहुन्छ।
हजुर
अब तपाईँको टोलमा होइन हर्क साम्पाङ अभियानका साथीहरू आज तपाईँलाई कस्तो लागिरहेछ?
हजुर हजुर। हर्क साम्पाङज्यूको चाहिँ म तपाईँको उहाँ धरान उपमहानगरपालिकाको जुन उहाँ मेयरमा चाहिँ निर्वाचित हुनुभयो त्यस समयदेखि नै म उहाँको भिडियोहरू चाहिँ एकदम निहालिरहन्थेँ, हेरिरहन्थेँ।
हजुर, ए भने चाहिँ उहाँको फ्यान हुँदो रहेछ तपाईँ होइन?
उहाँप्रति चाहिँ उहाँ चाहिँ अब हजुर उहाँ चाहिँ कस्तो भएर जानुहुन्छ, कुन तरिकाले जानुहुन्छ भनेर अवलोकन गरि नै रहन्थेँ। अनि अवलोकन गरिरहन्थेँ, हेरिरहन्थेँ, लाइक सब्सक्राइबहरू गरिरहन्थ्यो।
हजुर,
अनि उहाँको हरेक कुराहरू चाहिँ अब तपाईँको सेयर गर्ने मन पर्थ्यो। अनि तपाईँको अब अहिले यहाँसम्म आएर चाहिँ उहाँको शब्दहरू छ नि जुन नेपालको विकासको लागि जुन नेपालमा विकास गर्नुपर्ने बाधा विरोधहरू थियो नि, जाति, पार्टी, धर्म, यी कुरामा मान्छे अल्मलिएर चाहिँ विकासका चाहिँ कामहरू पछाडि परिराखेको भन्ने कुराहरू चाहिँ उहाँहरूले बारम्बार भनिरहनुहुन्छ।
हजुर,
ती कुराहरू चाहिँ मलाई चाहिँ एकदम तपाईँको मेरो हृदयले भनौँ न, अब मेरो मनले खायो कि एकदम खुसी पनि लाग्यो। अनि यसो सोचेँ मैले, यहाँभन्दा अगाडिका हरेक पार्टीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ अब तपाईँको यो मेरो पार्टीको मान्छे, ऊ उसको पार्टीको मान्छे, उसको पार्टी, यसरी विभाजित पनि भइरहेको थियो क्या। तर अहिले चाहिँ कस्तो भइदियो भनेदेखि हामी सम्पूर्ण नेपाल र नेपाल भूगोल लगायत तपाईँको आफ्नो सीमा सुरक्षादेखि लिएर विकासका कुराहरूमा चाहिँ तपाईँको यी सबै यावत कुराहरू चाहिँ हर्क साम्पाङज्यूले चाहिँ फिल्डमा ल्याइदिनु भयो क्या।
गर्न सक्नुहुन्छ भन्ने विश्वास भएको छ होइन?
गर्न एकदम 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 तपाईँको यो कुनै दुई मात्रै छैन।
उहाँले नेतृत्व गर्नुपर्छ भन्ने लाग्छ।
मलाई अब तपाईँको उहाँको जुन जति पनि इन्टरभ्यू हेरिरहन्थेँ, नेतृत्व उहाँले लिनैपर्छ, उहाँको पछाडि तपाईँको सम्पूर्ण नेपाली लाग्नुपर्छ, जाग्नुपर्छ।
हजुर। अब श्रम संस्कृति पार्टी उहाँले दर्ता गरिसक्नु भएको छ, खोलिसक्नु भएको छ।
हजुर
अहिले जिल्ला जिल्लामा श्रम संस्कृति पार्टीबारे तपाईँको चर्चाहरू, अभियानहरू चलिरहेको छ, पार्टीमा आउँदै हुनुहुन्छ केही मानिसहरू, उहाँहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ आम देशवासीहरूलाई?
हजुर। उहाँ साथीहरू पनि
पार्टीमा जानु उपयुक्त होला कि नहोला, के लाग्छ तपाईँलाई?
तपाईँको अहिलेको परिस्थिति यहाँभन्दा अगाडिको परिस्थिति हेर्दाखेरि तपाईँको पार्टीमा जानेहरूको र पार्टीमा काम गर्नेहरूको हविगत त देखियो त।
हजुर।
अब जुन तपाईँको हर्क साम्पाङज्यूले जुन माटोको एउटा एजेन्डा बनाउनु भएको छ नि, हो माटो बिना तपाईँको यहाँ तपाईँको PhD pass गरोस् न, उसलाई माटोमा उब्जेको चिज त खानु पऱ्यो होला नि त, होइन? कलमै मात्रै हल्लाएर त उसले त तपाईँको त माथि ऊ मात्र।
अब आउने दिनहरूमा, आगामी दिनहरूमा
हजुर हजुर, त्यस्ता व्यक्तिहरू पनि तपाईँको फिल्डमा आउनु पऱ्यो क्या। तपाईँको म चाहिँ त एकदम शिक्षित छु, म जस्तो जान्ने बाटो कोही छैन भन्ने हिसाबले उपर खुट्टी लाएर बस्ने होइन। र अर्को कुरा फेरि तपाईँको जो मान्छे नेपालमा
अब आगामी दिनहरू आउने निर्वाचनहरूमा अब माटोलाई चाहिँ विजय गराउनुपर्छ भन्ने नै हो तपाईँको?
एकदम त्यो त 100% हो, 100। अर्को कुरा तपाईँको के छ भन्नुहुन्छ भनेदेखि जस्तै हामीले यो जुन विकास गर्नुपर्ने सन्दर्भ छ नि, अघि पनि मैले भनेको थिएँ, यी कुराहरूमा चाहिँ हामीलाई जाति, पार्टी, धर्म यसले चाहिँ तपाईँको अत्यन्तै ज्वरो गाडेको हुनाले गर्दाखेरि हर्क साम्पाङले भन्नुभएको छ हामी अब नेपाली भएर बाँच्नुपर्छ।
हजुर हजुर, हो।
नेपाली भएर बाँचेर हामी सबै सम्पूर्ण देशभक्त चाहिँ एकजुट भएर देशको विकास गर्नुपर्छ। उहाँले भन्नुभएको छ त हामी नेपाली लड्ने होइन, होइन अन्तर्राष्ट्रियलाई त्योभन्दा माथि रहेर बस्नु पर्यो।
तपाईँले अलिकति जाति धर्मको कुरा गर्नुभयो होइन, जाति धर्मको कुरा गर्नुभयो। अहिले हर्क साम्पाङ तपाईँले मानेको नेतालाई नै जातिवादीको ट्याग लगाइरहेछ, हर्क साम्पाङ त राईवाद हो, जातिवादी हो भन्ने भनिरहेछ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर यो सुन्नु, यसको ब्रिफिङ गरिदिन्छु म, सुन्नुहोस्। जसले तपाईँको हर्क साम्पाङजीले गरेको देशभक्त काम मन पराउँदैन, जो देशद्रोही छ, त्यस्ता व्यक्तिहरूले चाहिँ जातिवादी भन्ने हो क्या। जसले देशलाई माया गर्छ हर्क साम्पाङलाई माया गर्छ, त्यो पार्टीलाई माया गर्छ, हर्क साम्पाङको चाहिँ भिजनलाई माया गर्छ। मेरो विचारमा
हर्क साम्पाङ कस्तो खालको नेता हो तपाईँको नजरमा?
हर्क साम्पाङ त तपाईँको नेपालको सबैभन्दा तपाईँको अहिलेसम्ममा तपाईँको जति पनि नेपालमा नेताहरू हुनुभयो फरक नेता हो। उहाँ जस्तो नेता जन्मेको थिएन अहिलेसम्म, मलाई लाग्छ है, मेरो आफ्नो विचारको कुरा हो, अरूले के भन्नुहुन्छ म जान्दिनँ।
गरिब सर्वहारा भुइँ मान्छेहरूको नेता हो भन्ने लाग्छ?
भुइँ मान्छेको एकदम भुइँ मान्छे, तपाईँले उहाँले भन्नुहुन्छ त, जसले लुटेर खान्छ उसलाई नमस्कार गर्नुपर्ने, जसले श्रम गरेर खान्छ ऊ आफ्नो पसिनाले खान्छ उसलाई चाहिँ हेप्नुपर्ने। यो सिद्धान्त र यो चलनले नै पछि परेको हो नि त हामी त। श्रमजीवी वर्गको चाहिँ तपाईँको उत्थानमा लाग्यो भनेदेखि देश विकास हुन्छ एकदम।
हस्, thank you so much. ल, म यहाँ अन्य साथीहरूसँग पनि जोडिन चाहन्छु।
हवस्, धन्यवाद।
मैले यहाँ देखिरहेको छु हाम्रो यस सङ्खुवासभाको सम्पर्क संयोजक यहाँ उमा दिदी हुनुहुन्छ। दिदी नमस्ते।
नमस्कार भाइहरू, श्रमदान अभियान पाउनु भएछ।
तपाईँको नेतृत्वमा आज पाँचौँ हप्ता सङ्खुवासभामा पनि हर्क साम्पाङ अभियानको श्रम अभियान सञ्चालन भइरहेछ होइन?
हजुर हजुर हजुर, एकदम निरन्तर गरिरहेका छौँ।
यो पाँचौँ हप्तामा कस्तो खालको एउटा महसुस गरिराख्नु भएको छ?
हजुर, मलाई त एकदमै खुसी लागिरहेको छ। गर्ने इच्छा चाहिँ
श्रमदाताहरूको श्रमदानमा आउने श्रमिकहरूको उपस्थिति कस्तो छ, अलिकति यसको बारेमा जानकारी गराउनु।
उपस्थिति एकदमै बढ्दो छ। र भाइले म अर्को कुरा पनि जानकारी गराउँछु। हाम्रो सङ्खुवासभा जिल्लाको पालिका पालिकामा सुरुवात भइरहेको छ।
ए
हामीले संयोजक पनि तोक्दैछौँ।
ए ए ए हजुर।
सभा पोखरी, हाम्रो गाउँपालिका अनि श्रीचुङ गाउँपालिका त्यतातिरबाट पनि हाम्रो साथीहरू जोडिनु भएको छ। एकदम धमाधम जी।
ए अहिले कतिवटा सङ्खुवासभाको कतिवटा पालिकामा स्थानीय तहहरूमा यो अहिले श्रमदान अभियान चलिरहेछ?
अब त होडबाजी होडबाजी भइसक्यौँ। अहिले हाम्रो धर्मदेवी नगरपालिका, चिचिला गाउँपालिका अनि सिलिचुङ, सभा पोखरी भनेपछि चारवटा पाँचवटा र हजुर हजुर र उहाँहरू चाहिँ हामीसँग डाइरेक्ट सम्पर्कमा आएर हाम्रो ब्यानरमै काम गरिराख्नु भएको छ।
हजुर। सिलिचुङ चारवटा गाउँपालिकामा चाहिँ। हजुर।
र अरू पनि जोडिने क्रम जारी छ।
ए
अब हाम्रो टोल हामीले चाहिँ वडा वाइज, अब चाहिँ वडा वाइजबाट समिति गठन, श्रम अभियानको समिति गठन गर्दैछौँ। हाम्रो 9 नम्बर वडाको चाहिँ हाम्रो अघि बोल्नुभयो सन्तोष छोकुवा राई, उहाँ भाइलाई चाहिँ हामीले 9 नम्बर वडामा वडा संयोजक, श्रम अभियानको वडा संयोजक बनाएका छौँ। र उहाँले चाहिँ यहाँको वडामा रहेको टोलहरूलाई समेटेर चाहिँ श्रम अभियान अगाडि बढाउनु हुनेछ। र हामी चाहिँ आज चाहिँ हामी खाँदबारीबाट यहाँनिर अस्ति उहाँहरू परमा लाउन जानुभएको थियो, हामी परमा तिरेको।
ए
अब त हामीले त हामी जिल्ला टिमलाई त हजुर
अब तपाईँहरूको यो श्रमदान अभियानको यो सेड्युलहरू के कसरी अगाडि बढेको छ, कहाँ कहाँ के के काम गर्ने भन्ने चाहिँ सेड्युल चाहिँ छ कि छैन तपाईँहरूको अफिसियली सेड्युलहरू?
हाम्रो अफिसियली सेड्युल अब चाहिँ बनाउने पर्ला कि भन्ने चाहिँ लागिरहेको छ। किनभने अब
धरानमा जस्तै कुनै ठाउँ पार्कहरू बनाउने होइन, ऐतिहासिक अब त्यहाँ चाहिँ सधैँभरि मान्छेले देखिराख्ने होइन, धरानमा जसरी हर्क साम्पाङज्यूले चाहिँ बनाउनु भयो श्रम संस्कृति पार्क भनेर, अब यो सङ्खुवासभाको हकमा चाहिँ तपाईँहरूले त्यस्तो कुनै इमेजिन गर्नुभएको छ?
हजुर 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 अहिले चाहिँ छैन भाइ। अहिले चाहिँ हाम्रो के छ भने यो श्रम अभियानको नगरेर जिल्ला जिल्लाको वडा वडामा चाहिँ समिति गठन गरेर आफ्नै अब स्थानीय ठाउँबाट गर्दै जाने आवश्यकता अनुसार जहाँ जस्तो अवस्था छ, कहिले बाटो कहिले के अब सार्वजनिक स्थलमा।
यो पार्टी गठन विस्तारबारे के छ, के हुँदैछ तपाईँहरूको सङ्खुवासभामा?
हजुर, सङ्खुवासभामा
अन्य जिल्लाहरूमा चाहिँ अब हिजो उदयपुर गाईघाटमा हामीले देख्यौँ, त्यहाँ धेरैजना मानिसहरूले चाहिँ श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभएको देखियो होइन, सङ्खुवासभाको हकमा के छ भन्नुहोस्?
हाम्रो सङ्खुवासभाको हकमा अब आन्तरिक रूपले चाहिँ छलफल भइरहेको छ। हाम्रो धरान जाने कार्यक्रम थियो, अहिले मेयर साहब चाहिँ तत्काल काठमाडौँ जानुभएको कारणले गर्दाखेरि हाम्रो कार्यक्रम अलिकति पछाडि सरेको छ। र त्यसपछि हाम्रो पनि तत्कालै अब हुन्छ।
अब श्रम तपाईँले भनेका श्रम, तपाईँहरूको हाम्रो श्रम पिता, तपाईँहरूको श्रम पिता भनौँ न, श्रम पिता हर्क साम्पाङज्यूलाई चाहिँ खाँदबारीमा ल्याउनुपर्छ, सङ्खुवासभामा ल्याउनुपर्छ भन्ने के छ तपाईँहरूको पहल कदमी हुँदैछ, सरसल्लाह हुँदैछ, के हुँदैछ, कहिलेसम्म ल्याउनुहुन्छ?
हजुर हजुर हजुर, अब हामीले ल्याउने सोच चाहिँ हामीले एकदमै छ, मनदेखि नै छ हाम्रो मेयर साहबलाई, हाम्रो श्रम पिताज्यूलाई चाहिँ सङ्खुवासभा ल्याउने।
हजुर।
तर अब अहिले नै भन्ने चाहिँ छैन, तर एक दिन हामी अवश्य ल्याउनेछौँ। र मलाई लाग्छ अब यो जुन अब पार्टीको समिति बनाउँदाखेरि अब ल्याउनुपर्छ कि भन्ने चाहिँ कुराहरू भइरहेको छ र त्यसको लागि अब अहिले नै चाहिँ हाम्रो यो समय भन्ने चाहिँ छैन, तर ल्याउनुपर्छ भन्ने हाम्रो सङ्खुवासभावासीहरूको चाहिँ एकदमै उहाँहरूको विचार माग छ, मलाई भनिराख्नु भएको छ पालिका पालिकाबाट।
माग छ होइन?
अब यसरी गरेर हुँदैन, बृहत रूपले लाग्नुपर्छ बहिनी, अब के कसो हामी छौँ भनिराख्नु भएको छ।
अब यो पाँचौँ दिनको पाँचौँ हप्ता, यो पाँचौँ एपिसोड रहेछ होइन?
हजुर
यहाँको पब्लिकको चाहिँ कतिको सपोर्ट मिलेको छ तपाईँहरूलाई?
एकदमै। अब हामीलाई तुमलिङटारमा अब खाजा नास्ताहरू होइन उहाँहरूले स्पोन्सर गरिराख्नु भएको छ र टाइम मिलाएर हामी आउँछौँ भनिराख्नु भएको छ।
तुमलिङटारमा कतिको सपोर्ट भइरहेछ?
र उहाँहरूले हाम्रो मेन भनेको त कामै रहेछ कि अब हामीले छ उहाँसँग चाहिँ एकदमै अब अध्यक्षज्यूसँग नजिक रहेर यहाँको चाहिँ कसरी अब यसलाई संरक्षण गर्न सकिन्छ, यसलाई सुन्दर बनाउन सकिन्छ यो पार्कको रूपमा।
ए ए हजुर,
अब यसो हाम्रो यहाँनिर अब के अरे फलैँचाहरूदेखि लिएर हरेक सरसफाइदेखि लिएर हरेक कुराको आवश्यकता छ।
त्यसमा चाहिँ कोअर्डिनेसन भएको छ होइन?
अब एकदमै सपोर्ट गरिराख्नु भएको छ।
हस् हस्, thank you so much है त, thank you so मच.
मसँग चाहिँ कुरा भएको थियो। हजुर हुन्छ ल।
नमस्कार आदरणीय दर्शकबिन, यति बेला हामी यो श्रमदान स्थलबाट यहाँहरूलाई स्थलगत रिपोर्टिङ गरिरहेका छौँ। पछिल्लो समय जेनजी आन्दोलनपछि धरानका मेयर हर्क साम्पाङले जसरी श्रम संस्कृति पार्टी नामक दल दर्ता गर्नुभएको छ, यो दल दर्ता गरिसकेपछि अहिले देशैभरि देश विदेशमा पोलिटिकल मुभमेन्टहरू भइरहेका छ। हर्क साम्पाङ समर्थकका विभिन्न देशहरूमा, यो नेपालको विभिन्न जिल्लाहरूमा पनि पोलिटिकल मुभमेन्टहरू भइरहेका छ। यसै सन्दर्भमा हामी सङ्खुवासभा जिल्लामा पनि यहाँनिर यो टुम्लिङटारमा रहेको पार्कलाई सफा गर्न आएको श्रमिकहरू यहाँ हुनुहुन्छ र केही ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ। ज्येष्ठ नागरिकहरूसँग पनि म अलिकति कुरा जोड्न चाहन्छु, हल्का उठाइदिनुहोस् न है। ल, हजुरलाई स्वागत छ।
ल धन्यवाद हजुर, नमस्कार।
के नाम भन्नु न अलिकति यता क्यामेरा फोकस गर्नु, क्यामेरातिर हेरिदिनु ल, क्यामेरातिर हेरिदिनु।
मेरो फौदा सिंह राई। हस् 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 हजुर।
फौदा सिंह राई होइन? तपाईँ घर चाहिँ?
मेरो घर चाहिँ अब खानापा 11, तर स्थायी बसोबास र हाल म एकमै बस्छु बसोबास।
ए, अब तपाईँ जीवनको यो उमेरमा आइपुग्नुभयो होइन, धेरैवटा पार्टीहरू हेर्नुभयो, लोकतान्त्रिक पार्टी पनि हेर्नुभयो, कम्युनिस्टहरू कम्युनिजम पनि हेर्नुभयो, अन्य धेरै पहिचानवादी पार्टीहरू पनि हेर्नुभयो देशमा।
हजुर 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 हजुर
तर आज धरानका मेयर हर्क साम्पाङको यो अभियानमा आउनु भएको छ।
हजुर।
अलिकति तपाईँको विचार किन आउनुभयो, के को लागि आउनुभयो भन्नु न, त्यो स्पष्ट गराउनु न।
मेरो हजुर हजुर म ठ्याप्पै भन्दाखेरि चाहिँ म नेपाल कम्युनिस्ट पार्टी चाहिँ म 35 वर्षदेखि 47 सालसम्म म भूमिगत बसेको थिएँ है।
ए, 35 वर्ष नेपाल कम्युनिस्ट पार्टीमा।
35 सालदेखि 47 सालसम्म चाहिँ म एमाले थिएँ, तर 48 साल 47 सालसम्म चाहिँ म भूमिगतै थिएँ।
ए
तर त्यति बेलाका मित्र साथीहरूले के भन्थ्यो भनेदेखि यहाँ चाहिँ समाजवाद ल्याउनुपर्छ, समाजवादबाट नौलो जनवाद, नौलो जनवाद साम्यवाद ल्याउनुपर्छ भनेर अब सारा मान्छेलाई एउटा प्रशिक्षण अथवा एउटा जनचेतनाको लहर फैलाए र हामी पनि त्यसमै सामेल भएर काम गऱ्यौँ। तर झन्डै झन्डै हामी पनि गोली खाने स्थितिमा पुगेको थियौँ। तर त्यति बेला यो 2047 48 सालतिर म ठ्याप्पै चाहिँ भन्न जान्दिनँ होइन, तिथिमिति म लाउँदैन, नआए पनि अब त्यति बेला वीरेन्द्र सरकारले ठ्याक्कै त्यो के अरे बहुदल व्यवस्थाले अब जनताले मागेको कुरालाई चाहिँ घोषणा गरिदिएर हामी पनि बाँच्न पाइयो र बाँचिरहेका छौँ। तर मलाई लाग्छ यो देशमा यो कुनै पार्टीले पनि काम गर्छ लागेन। किनभनेदेखि हामी हेऱ्यौँ नि त, जनताको अधिकार दिँदैन यिनीहरूले। अब देशको जुन ठुल्ठुला नेताहरू भन्ने चाहिँ के गर्छ भन्दाखेरि जस्तै आफ्नो लागि मात्रै कानुन बनाउँछ, जनताको लागि कानुन बनाउँदैन यिनीहरूले, आफूलाई हुँदो मात्रै बनाउँछ यिनीहरूले। यो कुरा प्रष्ट छ, यो कुरा जनताले बुझिसकेको छ। र म चाहिँ अब करिब करिब अब यो हर्का साम्पाङको जुन लहर छ त्यो लहरलाई नै चाहिँ मैले चाहिँ अब समर्थन गर्ने लक्ष्य लिइराखेको छु हालसम्म।
अब हर्क साम्पाङज्यूले नै यो देशको नेतृत्व लिनुपर्छ, यो देशमा नेतृत्व गर्नुपर्छ भन्ने चाहिँ तपाईँलाई अहिले आएर फिल भएको छ होइन, महसुस भएको छ भनौँ न।
हजुर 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 हजुर
उहाँले चाहिँ यो देश बनाउँछ, उहाँमा त्यो क्षमता छ भन्ने चाहिँ के कसरी तपाईँले चाहिँ अन्दाज गर्नु भन्नु न, एक दुईवटा कारण बताउनु।
उहाँको काम गराएर, उहाँको खटाइ र उहाँको भनाइ अनुसारले जस्तै एउटा श्रम संस्कृति एउटा पार्क खोलेको छ त्यो सबै श्रमदानबाट होइन, त्यसले गर्दा उसले त्यत्रो गर्छ भनेदेखि भोलि माथि नेतृत्वमा पुग्यो भने त उसले के गर्ला त देशलाई, होइन? कहाँ पिराउँछ त? 10 वर्षमा सिङ्गापुर बनाउँछ उसले यो देशलाई, त्यस्तो लाग्छ मलाई। तर अरू
अब तपाईँ लामो समय कम्युनिस्ट आन्दोलनमा लाग्नुभएको मान्छे होइन, कम्युनिस्ट पार्टीमा मात्रै 35 वर्ष आफ्नो जीवन व्यतीत गर्नुभयो होइन।
हजुर हजुर हजुर
त्यो भित्र पनि थुप्रै कम्युनिस्टको पनि नाराहरू थिए, कम्युनिस्टले देश बनाउँछ नै लागेको थियो तपाईँलाई पनि होइन, तर बनाएन कम्युनिस्टहरूले।
लागेको थियो, लागेको थियो, एकदम लागेको थियो, बनाएन।
यो देशको ठुलो पार्टी, अहिलेको लार्जेस्ट पार्टीहरूले देश बनाउन सकेन भन्ने लागेको छ होइन।
सकेन, हजुर हजुर सकेन, हजुर
अब हर्क साम्पाङ त एउटा धरानको मेयर हो, अहिले पछिल्लो समय जेनजी आन्दोलनपछि उहाँले पार्टी खोल्नुभयो, दल दर्ता गर्नुभयो होइन।
हजुर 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 हजुर
अब एउटा राई केटोले भनौँ न, एउटा जनजातिको छोराले यो देशको नेतृत्व गर्छ, गर्नुपर्छ, गर्छ भन्ने चाहिँ विश्वास लागेको छ तपाईँलाई होइन,
हजुर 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 एकदम विश्वास छ मलाई
मनभित्रैबाट?
मनभित्रैबाट, मनभित्रैबाट। किनभने हामीले अहिलेसम्म यो जुन राजनीतिक दलहरू हेऱ्यौँ नि तिनीहरूको, मैले एमाले नछोडे पनि थियो होला। संसारमा मैले त्यत्रो ठुलो पढालेखा भएको मान्छे चाहिँ होइन, र पनि मैले सुनेको कुरा र मैले जानेको कुरा, संसारमा एकखेप बनाएको संविधान सभाको कानुन चलिरहेको छ। हाम्रो देशमा चाहिँ संविधान सभाको चुनाव चाहिँ दुई खेप गरायो, ए के भन्छ संविधान सभै होइन त त्यो चुनाव भएको, संविधान सभाको चुनाव चाहिँ हाम्रोमा दुई खेप किन विघटन गर्यो त्यो?
संविधान सभा।
त्यसको रहस्य छ। त्यो रहस्य त म भन्दिनँ, मैले अलिअलि बुझेको छु, हेरेको छु होइन। अब दुईचोटि संविधान सभा चुनाव गरायो त्यो देशमा
अब अहिले तपाईँले हर्क साम्पाङको यसरी चर्चा
किन गरायो त? अनि तिनीहरूले अब यो काम गर्दैन भन्ने चाहिँ मलाई विश्वास छैन।
गरिरहँदाखेरि होइन,
र जब हर्क साम्पाङ आए अब उसैको समर्थनतिर म चाहिँ लाग्ने हो।
अब हर्क साम्पाङलाई चाहिँ अहिले पछिल्लो समय केही मानिसहरूले ऊ त राईवाद हो, जातिवादी हो, राई राई बटुल्दै हिँडिरहेछ, राई र लिम्बू बटुल्दै हिँडिरहेछ, उसको पार्टीमा राई र लिम्बू मात्रै छन्, त्यस्तो त्यस्तो मान्छेहरू मात्रै त्यो पार्टीमा चाहिँ आबद्ध हुन्छ भन्ने किसिमको एउटा आरोपहरू पनि लगाइरहेछ कि।
हजुर, त्यो
तपाईँलाई चाहिँ के लाग्छ? लामो समय तपाईँ कम्युनिस्ट आन्दोलनमा हुनुहुन्थ्यो,
चाहिँ एउटा जुन प्रतिक्रियावादीको एउटा आरोप मात्रै हो। यसमा कुनै जाति अब राईहरू मात्रै छैन, यसमा के अरे आदिवासीहरू मात्रै छैन, यसमा जुनसुकै मान्छे जुनसुकै पक्षको मान्छे पनि आउन सक्छ यहाँ। यसमा विरोध छैन हाम्रो, मेरो चाहिँ विरोध छैन है। राम्रो काम गर्ने मान्छे, इमान्दार मान्छे आउँछ भने ठिक छ, ओके मान्छे।
तपाईँको विचारमा चाहिँ के लाग्छ? अहिले धेरै यहाँ यसो अनुहार हेर्दा पनि अलिकति राई कम्युनिटीबाट चाहिँ बढी देख्न सकिन्छ।
समूह त्यस्तो देखिन्छ, देखिन्छ
त्यो अलिकति अफ गरिदिनु, अफ गरिदिनु, त्यो माइक अफ गरिदिनु न।
देखिन्छ। तर यो चाहिँ अब उहाँले पनि यो कुराहरू अलिक नबुझेको होला होइन। यो कुराहरू अब उहाँले पनि बिस्तारै बुझेर भोलि पर्सि सहयोग गर्छ पक्कै पनि मलाई लाग्छ।
अहिले तपाईँले यसो झट्ट हेर्दाखेरि चाहिँ राईको पार्टी हो जस्तो लाग्छ, लाग्दैन तपाईँलाई चाहिँ?
त्यस्तो देखिन्छ है। अब अनुहारै हेर्ने भने त्यस्तै लाग्छ कि, तर खास यो होइन, यो राईको पार्टी होइन, यो सारा जनताको पार्टीको कुरा हो कि, यो नेपाली जनताको पार्टी हो, यो राईको पार्टी होइन है, सारा जनताको पार्टी हो यो।
नेपाली जनताको पार्टी हो, आम देशवासीहरूको पार्टी हो। हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
दर्शकबिन, हामीले यहाँ धेरैजना साथीहरूको प्रतिक्रिया लिएका छौँ। अगाडि बढिदिनु है क्यामेराम्यान। यहाँ धेरैजना साथीहरूको आफ्नो प्रतिक्रिया लिएका छौँ, उहाँहरूको भनाइ पनि लिइसकेका छौँ। र जसरी आज सङ्खुवा सभामा पाँचौँ हप्ता पाँचौँ एपिसोड यो श्रम अभियान चलेको हामीले जानकारी पाएका छौँ। र तपाईँ जसले भिडियो हेरिराख्नु भएको छ यहाँहरूलाई पनि मैले आज पाँचौँ एपिसोडबाट यो श्रम अभियानको चाहिँ एउटा रिपोर्टिङ गर्ने अवसर पाएको छु। यो रिपोर्टिङ गरिरहँदाखेरि जसरी यहाँका उपस्थित भएका श्रमदाताहरूको हौसला, उहाँहरूको उत्साह एकदमै राम्रो। सबैले श्रमबाट देश पाउनुपर्छ। जब हामी श्रम गर्दैनौँ देश बन्दैन, श्रम गरियो भने मात्रै देश बन्छ भनेर उहाँहरूले भन्नुभएको छ। उहाँहरूको प्रतिक्रिया पनि हामी जस्ताको तस्तै राख्नेछौँ। र तपाईँ जसले जुन जुन सोसल प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ सबैले हर्क साम्पाङ अभियानलाई सहयोग गरिदिनु होला। श्रम गरौँ, सबैले श्रम गरेर मात्रै यो देश बन्छ, हाम्रो समाज बन्छ भन्ने यहाँहरूलाई जानकारी।